अब भने पक्कै पनि कसको पालो? यस, टारको पालो होइन?
खेल राम्रो खेल्दा खेल्दै पनि विविध कारणले हामी आफ्नो स्थान हासिल गर्न सक्छौँ। यद्यपि पनि हामीले हाम्रो मेन पक्ष भनेको हामीले खेललाई व्यवस्थित, अनुशासित र मर्यादितपूर्वक सम्पन्न गर्यौँ र त्यसकारण म सबै खेलप्रेमी र मेरा प्यारा भाइहरू, खेलाडीहरू र खेलाडीहरूलाई लिएर आउनुहुने सबै टिमका आदरणीय अभिभावकहरूमा सर्वप्रथम चौरिदेउराली 3 वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
यहाँ वडा अध्यक्षज्यूले भन्नुभएको छ, यो ग्राउन्ड हेर्नुहोला भन्नुभएको छ। म यहाँबाट घोषणा गर्न चाहन्छु कि आगामी वर्ष यो खेलकुद मैदानलाई प्रदेशको तर्फबाट आवश्यक रकम छुट्याइनेछ र यो खेलकुद मैदानलाई एउटा खेल खेल्न लायक, यो धुलो र थालोमा होइन, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसको निम्ति खेल मैदानलाई राम्रो बनाउन र सबै खेलाडी साथीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ, त्यो लक्ष्यका साथ यहाँ बजेट हालिनेछ। यो मेरो तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता हो।
Welcome to Tamang Online TV.
विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई लसो फ्याफुल्ला आजको यस कार्यक्रम सञ्चालक म जगत लामा घिसिङको तर्फबाट र यो तेस्रो काफ्ले फुटबल महामेला 2075 को चाहिँ आज फाइनल गेमको चाहिँ ग्रान्ड फिनाले हुँदैछ। यसमा चाहिँ टार भर्सेस सलम्बु। यो गेममा चाहिँ पक्कै पनि एउटा टारको खेलाडीले या सलम्बु खेलाडीले चाहिँ आजको प्रथम पुरस्कार हात पार्नुहुनेछ र 55,000 नगद सहित ट्रफी उचाल्नेछ। उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु र हाम्रो कार्यक्रमले म औपचारिक ढङ्गबाट सुरुवात गर्न चाहन्छु। सर्वप्रथम त म कार्यक्रमको बारेमा जानकारी दिन चाहन्छु म तपाईँहरूलाई। यो कार्यक्रमको सेगमेन्टमा फर्स्ट चरणमा चाहिँ म अतिथिज्यूहरूलाई हामीले विशेष तह र तर्कको अतिथिज्यूहरूलाई हामीले यहाँ कार्यक्रममा निम्ताएका छौँ। उहाँहरूको आसन ग्रहणको कार्यक्रम सुरु हुनेछ र त्यस लगत्तै हाम्रो गेम सुरु हुनेछ र गेम सुरु हुनु पूर्व चाहिँ दुईटै टिमको खेलाडीहरूलाई चाहिँ ग्राउन्डमा एकदम तयारी अवस्थामा रहनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु र गेम सकिने लगत्तै भने चाहिँ हामीले पुरस्कार वितरण समारोह र हाम्रो अतिथिज्यूहरूको मन्तव्यको कार्यक्रम पनि हामीले जोड्नेछौँ भन्दै कार्यक्रमलाई म औपचारिक ढङ्गबाट सुरुवात गर्न चाहन्छु र यस कार्यक्रमलाई सुरुवात गर्नको लागि म यस प्रगतिशील युवा समाजका अध्यक्ष श्री बसमान घिसिङज्यूलाई चाहिँ यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आज्ञा अनुसार म कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथि माननीय सांसद हुनुहुन्छ प्रदेश न. ३ काभ्रे क्षेत्र नम्बर 1 का श्री रत्न ढकालज्यूलाई म आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गराउन चाहन्छु म चौरिदेउराली गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ दिननाथ गौतमजी, उहाँलाई आफ्नो अतिथिको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को विशेष अतिथि हाम्रो यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, चौरिदेउराली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विनोद घिसिङज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणको लागि एकदम अगाडि बढाउन चाहन्छु र जति पनि हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ हाम्रो चौरिदेउराली गाउँपालिका भित्र रहेको वडाका प्रमुख जिम्मेवारी व्यक्तित्वहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। त्यसै क्रममा चौरिदेउराली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री दिनेश लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि अर्को वडाको वडा अध्यक्षहरूलाई मैले नदेखेको अवस्थामा सिधै जम्प गरेर म वडा सदस्यहरूलाई म यस कार्यक्रममा अतिथिको लागि आसन ग्रहण गर्नको लागि म चाहन्छु। वडा सदस्य यस चौरिदेउराली गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री क्षेत्र प्रसाद चौलागाईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री भोजबहादुर गौतमज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री कुसुम लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को वडा सदस्य श्री सुमित्रा विकज्यूलाई पनि आफ्नो वडा सदस्यको लागि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा अतिथिको आसन ग्रहण गर्नको लागि म भूतपूर्व गाविस अध्यक्ष श्री कीर्तिबहादुर तामाङज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भूतपूर्व गाविस अध्यक्ष कीर्तिबहादुर तामाङज्यूलाई। त्यसै गरेर अतिथिको लागि आसन ग्रहण गर्ने क्रममा म फेरि निरन्तरता अगाडि जोड्न चाहन्छु। हाम्रो भोलिन्टियर मित्रहरूलाई चाहिँ यता मञ्चलाई व्यवस्थापन गर्नको लागि र यताउता सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रगतिशील समाज सुधार युवा क्लबका आनाकी पियासा युथ क्लब र किरणोदय निमाविका व्यवस्थापन अध्यक्ष श्री फेमस घिसिङलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विद्यालय प्रहरीलाई म अतिथिको आसन ग्रहण गर्न लागि चाहन्छु। बुद्ध हिमालय माविका प्रह राजु चौलागाईलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री किरणोदय निमाविका प्र मोहन प्रसाद ढुङ्गेलज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री श्री हिमालय निमाविका प्र राजकुमार लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको लागि म फेरि जोड्न चाहन्छु कारितास नेपालका जिल्ला संयोजक श्री सुभाष सापकोटाज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो तेस्रो युथ क्लब र प्रगतिशील युवा समाज क्लबलाई सधैँ सहयोग गर्नुहुने युवा व्यवसायी र समाजसेवी एसपी कन्स्ट्रक्सनका सोमबहादुर तामाङज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सोमबहादुर तामाङ। त्यसै गरी अर्को समाजसेवी पासाङ घिसिङ, उहाँ पनि हाम्रो यो जति पनि काभ्रे फुटबल महामेलामा सहयोग गर्नु भएको छ, उहाँले पनि पहिलो सेसनहरूमा र अहिले पनि सहयोग गर्दै आउनुभएको छ। पासाङ घिसिङज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पासाङ घिसिङ दमरा। त्यसै गरी हाम्रो युवा समाजसेवी तोरम लामाज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तोरम लामा, सुनिल लामा तोरम। अब पनि म सागरीको सङ्घ संस्थातिर जान चाहन्छु। बुद्ध हिमालय एमबिएसएन का अध्यक्ष सिरफ लामाज्यूलाई पनि आफ्नो अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी कुनै पनि अतिथिज्यूहरू छुट्नु भएको छ भने हाम्रो भोलिन्टियर साथीहरूले मलाई जानकारी दिनुहोला र उपस्थित अतिथिज्यूहरूलाई चाहिँ हाम्रो ब्यास र फुलमालाले स्वागत गरिदिनु हुनको लागि म सुवर्णा लामा, सिर्जना लामा र सुनिता लामा बहिनीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र दुवैजना खेलाडी जस्तै टार भर्सेस सलम्बुको खेल हुँदैछ। टारका खेलाडीहरू र सलम्बुका खेलाडी मित्रहरू चाहिँ आफ्नो कोच, आफ्नो क्याप्टेन चाहिँ ग्राउन्डको यो रोमा चाहिँ अगाडि रोमा चाहिँ स्ट्यान्ड बाई उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र जतिपय भोलिन्टियर मित्रहरू, हाम्रो एम्पायर, त्यसै गरेर जस्तो लाइन्सम्यान्सहरूले चाहिँ सहयोग गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो बहिनीहरू, दिदीबहिनीहरू उपस्थित हुनुहोला र हाम्रो अतिथिज्यूहरूलाई चाहिँ ब्यास र फुलमालाले स्वागत गर्नुहुनको लागि अनुरोध पनि गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्नको लागि म फेरि जोड्न चाहन्छु कल्याणकारी बहुउद्देश्य सहकारी समितिका प्रबन्धक बाबुराम गौतमजीलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुष्पाञ्जली प्राविका शिवशङ्कर चौलागाईले पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो खेल अवधिभरमा चाहिँ एउटा सुरक्षाको प्रबन्ध व्यवस्थापन गर्नुहुने इलाका प्रहरी कार्यालय कार्तिके देउरालीका इन्चार्जलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। को अवस्थामा कतिपय अहिले भएको खेलमा खेल पश्चात एक घन्टाको खेल पश्चात चाहिँ कार्यक्रमको अवधि पश्चात चाहिँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम जोरदार ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली प्लिज। माथि उपस्थित हुनुभएका दर्शक महानुभावहरूले ताली, जोरदार तालीले स्वागत गर्नुहोला। यतिखेरको हाम्रो यो क्रममा चाहिँ अतिथिको आसन ग्रहणको लागि पश्चात चाहिँ हाम्रो ब्याच वितरण र फुलमाला हामी एकदमै सभ्य र भव्य तरिकाले यो गेमलाई समापन गर्नेछौँ। फर्स्ट फुटबल, त्यसपछि सेकेन्ड चरणको यतिखेरसम्म आउँदा चाहिँ हामीले यो ग्राउन्डमा तेस्रो फुटबल महामेला भइसकेको अवस्था छ र त्यसै गरी चौथो, पाँचौँ, छैटौँ, सातौँ हुँदै यो हजारौँ एपिसोडभन्दा अगाडि जानेछ। पक्कै पनि यो कार्यक्रमहरू यो फुटबल ग्राउन्डबाट आशा गर्न चाहन्छु।
नमस्कार अनि लासो फ्याफुल्ला, म कलाकार सुनिता लुङबा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। थुजे छे।
This is Radio Planet 89.1 MHz.
र हाम्रो प्रमुख अतिथि र विशेष अतिथिसँग यसै खेलमा जानेछौँ, त्यसपछि गेम सुरुवात गर्नेछौँ। पक्कै पनि अबको केही बेरमा, केही मिनटमा एकदम जोडतोडले
र पक्कै पनि अबको 1-2 मिनटमा हामी यो ग्राउन्डमा फुटबल खेल हेर्न सक्नेछ। जोरदार ताली एकचोटि सबैजनाले। खेलाडीहरू रेडी हो? एकदम। उता सलम्बु टार, Are you guys ready? Okay, हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूले चाहिँ यो स्टेजबाट बल लिएर यहाँ उपस्थित हुनुहुनेछ र एउटा बल चाहिँ पक्कै पनि हाम्रो एम्पायरको हातमा हस्तान्तरण हुनेछ र त्यसपछि हाम्रो प्रमुख अतिथि र विशेष अतिथि यथास्थानमा हुनेछ र खेलाडीहरू चाहिँ बिचको ग्राउन्डमा पुगेर चाहिँ हामी नेसनल एन्थमबाट कार्यक्रम सुरु हुनेछ र नेसनल एन्थम प्राविधिक कारणले स्पिकरमा बजेन भने हामी मुखैले गाएर पनि कार्यक्रम सुरु गर्नेछौँ। ओके, त्यसै गरेर म हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई बल हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो बललाई चाहिँ पक्कै पनि हाम्रो एम्पायरको हातमा हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबजनाले जोडले ताली बजाएर स्वागत गर्नुहोला। एकदम उपस्थित हुनुभएका महानुभावहरूले जोरदार तालीले स्वागत गरिदिनु होला। एम्पायरको हातमा हस्तान्तरण हुनेछ। यतिखेर हाम्रो यो प्रदेश नम्बर 3 काभ्रे क्षेत्र सांसद रत्न ढकालजीले चाहिँ बल हस्तान्तरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई। एउटा हात मिलाउने क्रममा चाहिँ हाम्रो प्रतिनिधिज्यूहरू सबजनालाई जोरदार ताली बजाएर एकदमै स्वागत गर्नुहोला। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र बजाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र भोलिन्टियर मित्र यो क्यामेराको स्ट्यान्डलाई पछाडि ल्याउनु होला। क्यामेराको स्ट्यान्डलाई पछाडि हटाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गाना बजाउनको लागि पनि हाम्रो प्राविधिक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले सोच तर अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओके, तेस्रो काफ्ले फुटबल महामेला 2075 को चाहिँ सञ्चालक जगत लामा घिसिङ। अब भने म पुरस्कार वितरण समारोहका दोस्रो सेसनको कार्यक्रम सुरु गर्न चाहन्छु औपचारिक हिसाबमा र सम्पूर्ण खेलाडी मित्रहरू फर्स्ट सेकेन्ड थर्ड हो क्यामेराभन्दा पछाडिको लाइनमा रो लाएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न पनि चाहन्छु र सुरुदेखि अन्तिमसम्म साथ दिनुहुनेछ सम्पूर्ण महानुभावहरूले भन्दै म कार्यक्रमलाई आफ्नो बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म यसै वडाका वडा अध्यक्ष चौरिदेउराली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विनोद घिसिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस काफ्ले फुटबल महामेला जुन हामीले दसैँको पावन अवसरमा हामीले यो प्रगतिशील युवा समाजद्वारा आयोजना गरेका थियौँ र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय माननीय रत्न ढकालज्यू र त्यसै गरी गाउँपालिकाका प्रमुख आदरणीय अध्यक्षज्यू र सम्पूर्ण ड्यासमा आसीन विभिन्न तह र तबकाका महानुभावहरू र आज यो कार्यक्रमलाई खेल हो, खेल राम्रो खेल्दा खेल्दै पनि विविध कारणले हामी आफ्नो स्थान हासिल गर्न सक्छौँ। यद्यपि पनि हामीले हाम्रो मेन पक्ष भनेको हामीले खेललाई व्यवस्थित, अनुशासित र मर्यादितपूर्वक सम्पन्न गर्यौँ र त्यसकारण म सबै खेलप्रेमी र मेरा प्यारा भाइहरू, खेलाडीहरू र खेलाडीहरूलाई लिएर आउनुहुने सबै टिमका आदरणीय अभिभावकहरूमा सर्वप्रथम चौरिदेउराली 3 वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आदरणीय महानुभावहरू, हामीले यो सम्मत गरेर हामीले चौथो पटक फुटबल आयोजना गर्यौँ र तपाईँहरू नै हुनुहुन्छ टिमका, तपाईँहरू नै सबै खेलाडीहरूले आफ्नो संयमतापूर्वक, धैर्यतापूर्वक आफ्नो सिप, क्षमता, कला प्रदर्शन गरेर यो गेमलाई चाहिँ अन्तिमसम्म पुर्याउनु भएको छ। म सर्वप्रथम त तपाईँ आदरणीय प्रिय खेलाडीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि म यो गेम कुनै पनि कार्यक्रम अर्गनाइज गर्नु र त्यसलाई समापनसम्म लान सक्नु भनेको आयोजक मित्रहरूको, आयोजक टिमको पनि ठुलै भूमिका रहन्छ र कति धैर्यतापूर्वक चाहिँ सबैलाई संयमतापूर्वक अगाडि बढाउन सक्यौँ। त्यसकारण म यो आयोजक टिमका सम्पूर्ण अभिभावक एवं भाइहरूप्रति म भाइहरूलाई पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यो संस्थाले यसै गरी आफ्नो चाहिँ क्रियाकलापलाई अगाडि बढाउनको निम्ति उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र मैले धेरै बोल्न चाहन्न, हामीसँग टाइम छैन। आगामी दिनहरूमा हामी खेल नै हो अनुशासनको केन्द्र। हामीले अनुशासन सिक्ने हो भने हामीले टिमवर्कबाट सिक्ने हो र खेल भनेको टिमवर्कमा खेलिन्छ र अनुशासन आफ्नो व्यक्तिगत जीवनलाई अगाडि बढाउन पनि अनुशासनको ठुलै महत्त्व हुन्छ र संयमतापूर्वक र घमण्ड नगरिकन अगाडि बढ्ने जुन साहस खेलकुदबाट मिल्छ, त्यसकारण आगामी दिनमा पनि यसै गरी चाहिँ टिमबद्ध रूपले आफ्नो जीवनलाई अगाडि बढाउनुहुनेछ सम्पूर्ण खेलाडी मित्रहरूले। सबै खेलाडीहरूले आफ्नो संयमतापूर्वक, धैर्यतापूर्वक आफ्नो सिप, क्षमता, कला प्रदर्शन गरेर गेमलाई चाहिँ अन्तिमसम्म पुर्याउनु भएको छ। म सर्वप्रथम त तपाईँ आदरणीय प्रिय खेलाडीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
फेरि पनि यो विजेता टिमहरूलाई र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना दिनुहुनको लागि म यसै हाम्रो चौरिदेउराली गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ आफ्नो
यो अन्तिम फाइनल खेल र यो समापन कार्यक्रमको सभापति र यहाँ उपस्थित माननीय हाम्रो सांसदज्यू लगायत मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू र सबै अतिथिज्यूहरू, तपाईँ यो खेलमा प्रतियोगितामा सहभागी हुनुभएका सबै खेलाडी युवा साथीहरू र यहाँ सहभागी दर्शक दीर्घामा रहेका सबै आज सहभागी हुनुभएका सबै मित्रहरूमा सबभन्दा पहिला नमस्कार, अभिवादन। खेल त्यस्तो वस्तु हो, त्यस्तो विषय हो जसले हामीलाई अनुशासित बनाउँछ र हामीलाई गाउँको, टोलको, गाउँपालिकाको, जिल्लाको अनि हुँदै गएपछि अञ्चलको र राष्ट्रको एउटा पहिचान दिलाउन सक्छ। खेल त्यस्तो विषय हो। हामीले हाम्रो नेपाललाई, हाम्रो मुलुकलाई संसारमा चिनाउने दुई तीनवटा मुख्य विषयवस्तुहरू छन्। एउटा हामीसँग सगरमाथा छ, अर्को हामीसँग बुद्ध छ, लुम्बिनी छ। त्यस पछाडि युवाहरूले अन्तर्राष्ट्रिय जगतमा गएर खेलेका विभिन्न खेलहरू छन्। त्यसमध्ये यो पनि एउटा पर्छ। खेलहरू धेरै छन् र अन्तर्राष्ट्रिय जगतमा मुलुकलाई चिनाउनका निमित्त, हामी नेपालीहरूलाई चिनाउनका निमित्त यो खेल जगतको धेरै महत्त्व छ र यो खेल जगतमा सहभागी हुने सबै युवा खेलाडीहरूको झनै महत्त्व छ। त्यसैले म धेरै समय लिँदिनँ। यो खेललाई निरन्तरतामा लग्ने, विकास, यसलाई विकसित गर्दै लाने र थप क्षमता र सिपहरू आर्जन गर्दै जानु हुनका निमित्त म यो खेलमा सहभागी हुने सबै खेलाडीहरूलाई म सबभन्दा पहिला अनुरोध गर्दछु। र खेल आफैमा मर्यादित हुनुपर्छ, खेल अनुशासित हुनुपर्छ। त्यसले खेलाडीहरूको क्षमतालाई, दक्षतालाई विकास गर्छ र एउटा उत्कर्षतिर लग्छ। हामी आज गाउँ स्तरमा, टोल स्तरमा खेलिरहेका छौँ। मलाई विश्वास छ तपाईँ खेलाडीहरूको खेल आज हेरियो, तपाईँहरूको सिप अझ विकास गर्दै जानुभयो भने, तपाईँहरूले यसलाई निरन्तरतामा लग्नुभयो भने तपाईँहरूले भोलि राष्ट्रिय स्तरमा तपाईँहरू उभिन सक्नुहुन्छ। हुँदै गएपछि अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँहरू उभिन सक्नुपर्छ। उभिनुहोस् भन्ने शुभकामना र तपाईँहरूको खेलाडीहरूको उत्तरोत्तर प्रगतिको कामना राख्दै तपाईँहरूलाई फेरि पनि यो दसैँको उपलक्ष्यमा आयोजित
यो समारोह, खेलकुद प्रतियोगिता, यो आयोजना गर्ने संस्था र यहाँका सहयोगीहरू, यहाँको चाहिँ वडा कार्यालय लगायत तपाईँहरू सबैमा हार्दिक हार्दिक दसैँको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्त नमस्कार।
प्रमुख अतिथि माननीय सांसद हुनुहुन्छ प्रदेश न. ३ काभ्रे क्षेत्र नम्बर 1 का श्री रत्न ढकालज्यूलाई म
हार्दिक बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तेस्रो काफ्ले फुटबल महामेला 2075 द्वारा यो आयोजित कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने यस गाउँपालिकाका अध्यक्षज्यू, यस गाउँपालिकाका 1, 2 र 3 नम्बरै वडाका अध्यक्षज्यूहरू, अन्य वडाका सदस्यज्यूहरू लगायत विभिन्न क्लबहरूबाट र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने अन्य अतिथिज्यू लगायत यहाँ उपस्थित सबै खेलाडी साथीहरू, उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो तेस्रो काफ्ले फुटबल महामेलाको आयोजना गरेर प्रगतिशील युवा समाज नेपालले एउटा भव्य र सभ्य यो फुटबल आयोजना सम्पन्न गरेको छ। तपाईहरुलाई थाहै छ, खेलकुद क्षेत्र नेपालमा विकास हुन नसकेको एउटा क्षेत्र हो। जहिलेसम्म खेलकुद क्षेत्रको हामीले विकास गर्न सक्दैनौँ, यसको चौतर्फी विकास गर्न सक्दैनौँ। खेलकुद सम्बन्धी विधेयक भर्खरै संसदमा पेश भएको छ। त्यो विधेयक पास भइसकेपछि प्रदेशले नै हाम्रो 3 नम्बर प्रदेश व्यापी खेलकुदको आयोजना वर्षेनी गर्नेछ, विभिन्न क्षेत्रका खेलकुदको आयोजना गर्नेछ। त्यसको निम्ति आवश्यक पूर्वाधार, खेलकुद सामग्री र युवा खेलाडीहरूलाई आवश्यक पर्ने अन्य चिजको बन्दोबस्त गर्नको निम्ति पनि त्यो विधेयक पारित भइसकेपछि त्यसलाई छुट्टै बजेट खर्च गरेर त्यसलाई अगाडि बढाउने सोचका साथ त्यो विधेयक आएको छ। तपाईहरुले देख्नुहुन्छ संसारका धेरै विकसित मुलुकहरू, तपाईले युरोपका कयौं गरिबका रेखामुनि रहेका, तर खेलकुद क्षेत्रमा देशको झन्डै 80% 80% सम्म राज्यले लगानी गरेर खेलकुदलाई प्रोत्साहन गर्छ। त्यस्तै अमेरिकाका कयौं मुलुकहरूले जो उनीहरूले अरू विकासका कुरा भन्दा पनि खेलकुदका निम्ति प्राथमिकता दिएका र त्यही अनुसार अझ संसारमा फुटबल त त्यस्तो लोकप्रिय खेल हो, त्यसको निम्ति सिङ्गो देश नै, सिङ्गो मुलुक नै लागेर तपाईँले खेल खेलाइरहेको छ र खेलाडीहरूलाई प्रोत्साहन गरिरहेको छ, उत्साहित गरिरहेको छ। त्यसकारण त्यही ढङ्गले भोलिका दिनमा जानको निम्ति हामी अहिले पनि नेपाल एउटा त्यस्तो देश हो कि अरू खेलकुदमा विश्वकपमा झन्डै भाग लिन पाउँछ, तर फुटबलमा अहिलेसम्म हामीले हाम्रो तर्फबाट, हाम्रो देशको तर्फबाट हामी सहभागी हुन सकिरहेका छैनौँ। यो एउटा विडम्बनाको कुरा हो। त्यसकारण त्यो दिशासम्म लक्ष्य भोलि त्यो लक्ष्यका साथ हामी गाउँ गाउँबाट यस्ता क्लबहरू जन्मियौँ भने सायद भोलि ती सपनाहरू पनि हाम्रा छिट्टै पुरा हुनेछन्। त्यो दिशाका, त्यो उद्देश्यका साथ खेलकुदहरूको आयोजना गर्ने र यसलाई विकास गर्नको निम्ति हाम्रो तर्फबाट हामीले के गर्नुपर्ने त्यो भूमिका खेल्न हामी तयार छौँ। यहाँ वडा अध्यक्षज्यूले भन्नुभएको छ, यो ग्राउन्ड हेर्नुहोला भन्नुभएको छ। म यहाँबाट घोषणा गर्न चाहन्छु कि आगामी वर्ष यो खेलकुद मैदानलाई प्रदेशको तर्फबाट आवश्यक रकम छुट्याइनेछ र यो खेलकुद मैदानलाई एउटा खेल खेल्न लायक, यो धुरो र थालोमा होइन, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसको निम्ति खेल मैदानलाई राम्रो बनाउन र सबै खेलाडी साथीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ, त्यो लक्ष्यका साथ यहाँ बजेट हालिनेछ। यो मेरो तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता भयो। त्यसपछि भोलिका दिनमा चौरिदेउराली गाउँपालिका काभ्रे जिल्लामा यस्तो युवाहरूको धेरै क्लबहरू जो प्रतिभाशाली युवाहरू हुनुहुन्छ, यहाँ खेल पनि राम्रो खेल्नुभयो। फाइनल खेल हामीले निकै मेहनतका साथ हामी सबैले यहाँ हेऱ्यौँ। तपाईँहरूको खेल देख्दाखेरि यति साह्रो राम्रो खेल होला जस्तो मलाई त अनुभूति भएको छैन, थिएन। तर भाइहरूले जति राम्रो जुन ढङ्गले यहाँ खेल प्रदर्शन गर्नुभयो, भोलिका दिनमा यसलाई अझ हौसला, यसलाई अझ उत्साह पैदा गर्नको निम्ति भोलि हामी लाग्नेछौँ। र तपाईँहरूको जुन जुन क्लबहरू यो खेलमा सहभागी हुनुभयो ती सबै क्लबहरू र खेलाडी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन जुन साथीहरू पराजित पहिल्यै भइसक्नुभयो उहाँ साथीहरूलाई आगामी वर्षको निम्ति, अर्को वर्षको तयारीका निम्ति, रहनको निम्ति, कतै पनि हतोत्साहित नहुनको निम्ति र भोलि हारबाट नै जितको सुनिश्चित हुने कुरालाई बुझ्दै तयारी गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र जो खेलाडी साथीहरू फाइनलमा आउनुभयो र फर्स्ट, सेकेन्ड र थर्डको जुन अवस्थासम्म तपाईँहरू यहाँ आइपुग्नुभयो ती सबै क्लब र खेलाडी मित्रहरूलाई म मेरो तर्फबाट धेरै धेरै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
लगभग अब पुरस्कार वितरणको क्रममा जानेछु। ओके, खेलाडी मित्रहरू तयारी अवस्थामा रहनुहोला भने यो अवार्ड फङ्सनमा सबभन्दा पहिला चाहिँ मैले सम्मानित गर्नुहुनका लागि हाम्रो आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। माननीय सांसद रत्न ढकालज्यूलाई अगाडि लाइनमा अतिथिज्यूहरू पनि बस्नुहुनेछ र सम्मानको लागि यो गेमको अवधिभरमा खेलको ड्युरेसनमा चाहिँ जति पनि खेललाई चाहिँ एकदम सफल ढङ्गले अन्तिमसम्म ल्याउनको लागि मुख्य भूमिका निर्वाह गर्नुभएका एम्पायरबाट म अगाडि जान चाहन्छु र एम्पायर मध्येबाट पनि बेस्ट एम्पायरलाई चाहिँ म यो अवार्ड वितरण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने बेस्ट एम्पायर चाहिँ हुनुहुन्छ विकास लामा। बधाई छ विकास लामाज्यू, अगाडि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बेस्ट एम्पायर सुरुदेखि अन्तिमसम्म खेल। Okay, best umpire of the match. ताली जोरदार। लाइन्सम्यान द्वय सञ्जीव लामा र आसमा लामालाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्जीव लामा र आसमा लामा लाइन्सम्यान, जोरदार ताली। Best goalie of the match, best keeper of the match Salambu Jagran Yuva क्लबका Vikas Rai, best keeper of the game, जोरदार ताली। Best player of the match को होला गेस गर्नुहोस् त? सही हो, सुनौलो बिहानी युवा क्लब बेङ्गडीका Rabin Lama, best player of the match Rabin Lama, जोरदार ताली। धेरै धेरै बधाई छ। पक्कै पनि अर्को वर्ष तपाईँ पनि हुनेछ best player of the match, try गर्नुहोला। भन्दै फेरि अगाडि बढाउन चाहन्छु। High scorer of the match, 8 goal हानेको छ अहिलेसम्म उहाँले, सागर लामा, प्रगतिशील युवा क्लब काफ्लेको सागर लामा, हार्दिक बधाई छ उहाँलाई। उसले 7 गोल गर्नुभएको छ होला, अर्को वर्ष थप्ने कोसिसमा रहनुहोला। सागर लामालाई जोरदार ताली। उहाँले अहिले खेलको अवधिमा 8 गोल हान्न सफल हुनुभएको छ। अब भने म नजिक नजिक third place of the match, तेस्रो काफ्ले फुटबल महामेला 2075 को तेस्रो स्थान हासिल गर्न सफल सुनौलो बिहानी युवा क्लबका साथीहरूलाई म बोलाउन चाहन्छु। यो प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि चाहिँ हाम्रो चौरिदेउराली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विनोद घिसिङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र दोस्रो स्थानको टिमलाई चाहिँ हाम्रो विशेष अतिथिज्यूले ट्रफी र प्रमाणपत्र र अन्य अतिथिज्यूहरूले चाहिँ सहयोग गर्नुहुनेछ। र फर्स्ट प्राइज चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यू प्रदेश सभाका माननीय सांसद रत्न ढकालज्यूले दिनुहुनेछ। जोरदार ताली र सुरु गरौँ। तेस्रो स्थानबाट सुनौलो बिहानी युवा क्लब दुसैनीका आशा लामा, त्यसै गरी सुनौलो बिहानी युवा क्लबका मुकेश लामा, रबिन लामा, निरज लामा, वीरेन्द्र लामा, रमन लामा, निर्मल लामा, सुनिल लामा, त्यसै गरी महेश लामा, त्यसै गरी प्रमोद लामा र अन्तिम हुनुहुन्छ Anuj Lama. Thank you very much सुनौलो बिहानी युवा क्लब दुसनीलाई तेस्रो स्थान हासिल गर्नुभएकोमा। अर्को वर्ष हुने चौथो काफ्ले फुटबल महामेलामा चाहिँ फर्स्ट स्थान हासिल गर्ने कोसिस गर्नुहोला भन्दै क्याप्टेन सुनौलो बिहानी युवा क्लबका क्याप्टेनज्यूलाई चाहिँ ट्रफी उचाल्नका लागि यहाँ स्टेजमा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्छु म। जोरदार ताली तेस्रो स्थान सुनौलो बिहानी युवा क्लबका लागि। अब पक्कै पनि थाहा भइसकेको कुरा हो, सेकेन्ड चरणको टिमलाई म यहाँ नाम घोषणा गर्छु, पालै पालो आइदिनु होला खेलाडी मित्रहरू। सेकेन्ड चरण यो तेस्रो काफ्ले फुटबल महामेला 2075 को चाहिँ दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ सलम्बु मुनसन थाङ्गा क्लबको तर्फबाट छोइदोर्जे तामाङ, त्यसै गरी सन्देश थोकर, सुमन श्रेष्ठ, मिलर थोकर, उत्तम खत्री, उद्धव खत्री, फुलसङ थोकर। यो सेकेन्ड चरणको ट्रफी चाहिँ हाम्रो चौरिदेउराली गाउँपालिकाका अध्यक्ष श्री दिनानाथ गौतमज्यूले वितरण गर्दै हुनुहुन्छ। मिलन मोक्तान, जीवन पाखरिन, सुरज थोकर, त्यसै गरी अन्तिममा Vikas Rai. Thank you so much. र दोस्रो स्थान हासिल कोलम्बो युवा क्लबको क्याप्टेनलाई चाहिँ हाम्रो ट्रफी वितरण गरिदिनु हुनका लागि म चौरिदेउराली गाउँपालिकाको अध्यक्ष श्री दिननाथ गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र नगद प्राइज पनि छ पक्कै पनि 25,000। जोरदार ताली सलम्बु युवा क्लबलाई, जोरदार ताली। यसपालि दोस्रो हुनुभएको छ भने अर्को वर्ष फर्स्ट हुनका लागि कोसिस गर्नुहोला। जोरदार ताली पुगेन ताली सेकेन्ड चरणको लागि, खै त ताली यतिकै पुग्दैन। Okay, thank you so much. अब भने पक्कै पनि कसको पालो? यस, टारको पालो होइन? काभ्रेबाट अब रामेछापमा पुगेको छ तेस्रो काफ्ले फुटबल महामेला 2075 को प्रथम हुन सफल हुनुभएका टारका युवा क्लबका साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना। र यो प्रथम पुरस्कार वितरण गरिदिनु हुनका लागि चाहिँ हाम्रो प्रदेश नम्बर 3 का काभ्रे क्षेत्र नम्बर 1 का माननीय सांसद श्री रत्न ढकालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र टार युवा फुटबल एसोसिएसन रामेछाप नेपालका साथीहरूलाई म खेलाडीहरूलाई बोलाउन चाहन्छु। फुर्बा लामा, त्यसै गरी रेशम घिसिङ, फुटबल एसोसिएसन रामेछाप नेपालको अर्को कपी लामा, धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरेर पासाङ लामा, त्यसै गरेर धनकुमार योन्जन, त्यसै गरेर प्रवीण योन्जन, जोरदार ताली। कुनसङ लामा, त्यसै गरेर नङ लामा, त्यसै गरेर आमोस लामा, त्यसै गरेर डुक पेमा लामा, त्यसै गरेर अन्तिममा हुनुहुन्छ रेशम लामा। ओके, धेरै धेरै धन्यवाद र हार्दिक बधाई। यो फर्स्ट ट्रफी उचाल्नका लागि चाहिँ हाम्रो माननीय सांसद र हाम्रो विशेष अतिथिज्यूहरू साथमा टिमै आउनुहोला, टिमै उपस्थित हुनुहोला। टार युथ क्लबका खेलाडी मित्रहरू ताली र ट्रफी वितरण गरिदिनु हुनको लागि हाम्रो क्याप्टेनलाई म हाम्रो माननीय सांसदज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली, जोरदार ताली। बाँकी एम्पायरहरूलाई र सम्पूर्ण खेलाडी मित्रहरू एकछिन बस्दिनु होला र हाम्रो प्रायोजक मित्रहरूलाई, प्रायोजक व्यक्तित्वहरू हुनुहुन्छ, प्रायोजक सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई पनि सम्मान पत्र वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्नका लागि सहयोग गर्नुभएका आयोजक टिमका मित्रहरू लगायत हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै कार्यक्रमलाई र यस आयोजनलाई सुरक्षित पार्नका लागि, सुरक्षित ढङ्गले गर्नका लागि खट्नुभएका प्रशासन मित्रहरूलाई र आगामी दिनहरूमा पनि हामी यसै सफलताको लागि हामी यस कार्यक्रम अगाडि बढाउन लागि सबै युवाहरूलाई जोस जागरको लागि र लाग्नको लागि म धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमलाई समापन गर्न चाहन्छु। धन्यवाद।
Thanks for watching. Subscribe to us.